शुभेक्षा एफएम 96.6 मेगाहर्जमा कार्यक्रम कोरोना विशेष। कार्यक्रम कोरोना विशेष। आदरणीय श्रोता नमस्कार। शुभेक्षा एफएम 96.6 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम कोरोना विशेषको साथमा उपस्थित भएको छु म सुजन प्रेमी। कार्यक्रम कोरोना विशेष शुभेक्षा एफएम 96.6 मेगाहर्जमा हरेक दिन साँझ 7 बजेको शुभेक्षा समाचारपछि करिब 8 बजेसम्म सुन्दै आइरहनु भएको छ भने यो कार्यक्रमको पुनः प्रसारण तपाईँले भोलिपल्ट बिहान 7 बजेको शुभेक्षा समाचारपछि सुन्दै आइरहनु भएको छ। कार्यक्रम कोरोना विशेषमा हामी कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा के गर्न सक्छौँ अनि कोरोना भाइरसको सङ्क्रमणका कारण परेको असर, यसको रोकथाम र नियन्त्रणको उपाय लगायत विविध विषयमा कुराकानी गर्ने गरेका छौँ। यो कार्यक्रममा हामीले तपाई समक्ष पनि कुराकानी गर्छौँ भने विभिन्न विषय विज्ञहरूसँग, स्वास्थ्यकर्मीहरूसँग अनि विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। यस्तै कार्यक्रमबाट हामीले तपाईँलाई स्वास्थ्य सुरक्षाका मापदण्डहरूसहित विभिन्न स्वास्थ्य टिप्सहरू पनि दिने गरेका छौँ। कार्यक्रम कोरोना विशेषमा हामीले कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि के गर्न सक्छौँ भन्ने विषयमा जानकारी गराउँछौँ। तपाईँ कोरोना भाइरसको सङ्क्रमणबाट बच्नको लागि अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस्। तपाईँ बाहिर निस्किँदाखेरि मास्क अनिवार्य रूपमा लगाउने बानी गर्नुपर्छ। त्यस्तै तपाईँले साबुन पानीले हात धुने, सेनिटाइजर लगाउने, अर्थात् साबुन उपलब्ध छैन भने खरानी पानीले पनि हात धुन सक्नुहुन्छ, तर तपाईँले पटक पटक हात धोइरहने, बाहिर चाहिँ सकेसम्म ननिस्किने, यी र यस्ता उपायहरू अवलम्बन गर्नुभयो भने तपाईँ कोरोना सङ्क्रमणबाट बच्न सक्नुहुन्छ। यो सन्देश दिन चाहन्छौँ। कोरोनाका कारण धेरै क्षेत्र ठप्प छ, विद्यालय पनि ठप्प छ, शिक्षा क्षेत्र त्यत्तिकै ठप्प छ अनि अन्य व्यापार व्यवसाय त्यस्तै ठप्प छ। हामीले विभिन्न विषयमा कुराकानी गरिरहेका छौँ। सबै क्षेत्र ठप्प रहँदाखेरि अहिले चाहिँ विद्यार्थीहरूको पढाइ पनि चल्न सकेको छैन। यस्तो बेलामा धेरै समस्या आइपरेको छ। अझै संस्थागत विद्यालयहरू समस्यामा परेका छन्, त्यस्तै सामुदायिक विद्यालयहरू पनि समस्यामा परेका छन्। अब निजी विद्यालयहरू कोरोना भाइरसको महामारीबाट कसरी समस्यामा परेका छन्, यसबाट विद्यालयहरूले कस्तो नीति अवलम्बन गरिरहेका छन् भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। विशेषतः शिक्षासँग सम्बन्धित रहेर निजी विद्यालयका विषयमा आज हामी कुराकानी गर्छौँ। निजी विद्यालयहरूलाई चाहिँ विभिन्न समयमा चाहिँ बढी शुल्क लिएको भन्ने जनगुनासो पनि आउने गरेको छ। यस्तै निजी विद्यालयहरूले चाहिँ यो महामारीमा शिक्षकहरूको श्रम शोषण गरेको भन्ने पनि गुनासो आउने गरेको छ। तर निजी विद्यालयको पनि आफ्नै कथा, आफ्नै व्यथाहरू रहेका छन्। समयमा आफ्नो विद्यालयको कतिपय भाडाको घर भाडाको जग्गाबाट सञ्चालन गरिरहेका विद्यालयले भाडा तिर्न नसक्नु, त्यहाँ चाहिँ प्रयोग भएका सरसामानहरूको चाहिँ प्रयोगविहीन हुँदाखेरि त्यसमा आएका घाटाहरू पूर्ति गर्न नसक्नु, संस्थागत विद्यालयहरूका पनि समस्याहरू रहेका छन्। यस्तै समस्याहरू, यस्तै जिज्ञासाहरू लगायत विविध विषयमा कुराकानी गर्नको लागि आज हामीले निजी विद्यालयहरूको छाता सङ्गठन प्याब्सनका बागलुङ जिल्ला अध्यक्ष तथा हिमालयन बोर्डिङ स्कुल जैमिनी नगरपालिका 1 कुश्मिसेराका प्रिन्सिपल रवि प्रसाद पौडेलज्यूलाई हामीले कार्यक्रममा निम्त्याएका छौँ। रवि प्रसाद पौडेलज्यूसँग हामी कुराकानी गर्छौँ। कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि विद्यालयले गरेका अभ्यास लगायत विविध विषयमा कुराकानी गर्छौँ। रवि सर, स्वागत छ यहाँलाई शुभेच्छा एफएमको कार्यक्रम कोरोना विशेषमा।
धन्यवाद, धन्यवाद सुजनजी।
अहिले यो महामारीको समयमा विद्यालयहरू बन्द छ, अहिले हिमालयन बोर्डिङ स्कुलको अवस्था चाहिँ कस्तो छ सर, बताइदिनुहोस् न।
हजुरले पृष्ठभूमिमा धेरै कुरा भनिसक्नु भएको छ। अहिले यो कोरोना भाइरसको दोस्रो चरणले विविध अरू विषयहरूको क्षेत्रमा लगायत हाम्रो शिक्षा क्षेत्रलाई यसले प्रत्यक्ष प्रभाव पारिरहेको कुरा तपाईँले पृष्ठभूमिमा भनिराख्नु भएको छ। त्यसमा विशेष गरेर यो ग्रामीण क्षेत्रका विद्यालयहरू जहाँनिर नेटवर्कको प्रब्लम छ, त्यसमा विशेष गरी अहिले अनलाइन क्लासहरू पनि गर्न खोज्दा पनि त्यति प्रभावकारी नहुने र गर्नका लागि पनि हामीले अब विद्यालयले त्यो सुविधाहरू उपलब्ध गराउन सके पनि फेरि अभिभावकहरूमा पनि त्यो सबैको पहुँच त्यति राम्रो नभइरहेको हुनाले अहिले हामी यो वैशाखको 14-15 गतेदेखि विशेष गरी अब लकडाउन अथवा निषेधाज्ञा भनिएको छ यो चरणमा, त्यसले गर्दा हामीलाई नियमित रूपमा पठन पाठन गर्न, विद्यार्थीहरूसँग प्रत्यक्ष जोडिएर कार्यक्रमहरू गर्न हामीलाई अप्ठ्यारो छ। यद्यपि त्यति हुँदाहुँदै पनि हामीले विभिन्न माध्यमबाट अहिले जमिन नगरपालिकाद्वारा जारी गरिएको मूल्याङ्कन पद्धतिलाई त्यो बुँदाको जस परिपत्रको 1 नम्बर बुँदामा राखिएको त्यहाँ एउटा वैकल्पिक विधिबाट भए पनि विद्यार्थीहरूको मूल्याङ्कन गर्ने भन्ने अनुरूप हामीले अहिले विद्यार्थीहरूको परीक्षा सञ्चालनमा र मूल्याङ्कनमा लागिरहेका छौँ।
भनेपछि यहाँले चाहिँ अब जस्तो प्रश्न निर्माण गरेरै विद्यार्थीहरूको चाहिँ मूल्याङ्कन गर्ने गरिराख्नु भएको छ कि अब त्यसैलाई अन्य विधिबाट प्रयोग गर्नुभएको छ, प्रश्नपत्र दिएरै उत्तर लिने काम गरिरहनु भएको छ कि के छ?
यसमा यस्तो छ, अब म त अब आफ्नो विद्यालयको मात्रै कुरा पनि गरेर त्यति नहोला, किनभने म प्राइभेट स्कुल अर्गनाइजेसन प्याप्सनको जिल्लालाई पनि हेरिरहने भएको हुनाले जिल्लामा अब त्यो नेटवर्कको उपलब्धताका अवस्थाहरू जहाँ जस्तो छन् त्यही अनुसार चाहिँ चलिरहनु भएको छ। जस्तो बागलुङ नगरपालिकाका धेरै स्कुलहरूले अनलाइनमा क्वेसनहरू पठाउने र विद्यार्थीहरूलाई सम्भव भयो भने लेखेर कपी स्कुलमा ल्याएर बुझाउने, अब त्यस्तो छैन सम्भावना भने उहाँहरूले फेरि त्यसलाई अपलोड गरेर शिक्षकहरूले परीक्षण गर्ने अभ्यास गरिरहनु भएको मलाई जानकारी छ भने गलकोट र बुर्तिबाङतिर अहिले उहाँहरूले खासमा भन्दा त्यो क्लास 8 को मात्रै परीक्षालाई निश्चित पूर्णाङ्कको, त्यो पनि थोरै पूर्णाङ्कको उहाँहरूले मेसेन्जर मार्फत क्वेसन पठाएर अनि विद्यार्थीहरूले लेखेर सम्भावना हुनेले फिजिकल्ली कपी बुझाउने, नहुनेले अपलोडै गर्ने क्लास 8 को हकमा छ भने बाँकीलाई त्यो इन्टरनल मूल्याङ्कनलाई नै पहिला गरिएका परीक्षाहरूका मूल्याङ्कनलाई नै आधार मानेर ती विद्यार्थीहरूको जस्तो फर्स्ट टर्म सेकेन्ड टर्मको र उनीहरूको आन्तरिक मूल्याङ्कनलाई जोडेरै परीक्षाको रिजल्ट तयार गर्ने काममा लाग्नु भएको छ भने हामीले हाम्रो स्कुलमा कस्तो अभ्यास गरेका छौँ भने क्लास 8लाई हामीले अलि छिटै हिजोसम्ममा रिजल्ट अपलोड गरिराख्नु भनेर भनिसक्नु भएको हुनाले हामीले अलि पहिला 21 गते नै त्यो प्रश्नपत्र 30 पूर्णाङ्कको प्रत्येक विषयको प्रश्नपत्र तयार गऱ्यौँ र विद्यार्थी भाइ बहिनीहरूलाई हामीले घरमै उपलब्ध गरायौँ त्यो फाइलमा राखेर सबै प्रश्नहरू र विद्यार्थी भाइ बहिनीहरूले त्यसको समाधान गरेर स्कुलमा बुझाइसक्नुभयो र त्यो कपी परीक्षण गरेर 30 नम्बरको अहिलेको परीक्षा र विगतमा हामीले लिएका परीक्षाहरूलाई मूल्याङ्कन गरेर त्यसको रिजल्ट गरिसक्यौँ भने बाँकी क्लासका विद्यार्थीहरूलाई पनि सबैलाई त्यही 30 पूर्णाङ्कमा अहिले त्यही विधिमा सबैको प्रश्नपत्र तयार गर्ने, अनि विद्यार्थी भाइ बहिनीहरूको प्रत्येकको इन्डिभिजुअल फाइल खडा गरेर सबै प्रश्नहरू र कपी, उत्तर कपी, लेख्ने कपी पनि त्यहीँ राखेर हामीले सबैलाई घर घरमा डेलिभरी गऱ्यौँ। र आज हामीले टाइम दिएका थियौँ, त्यो टाइममा नर्सरीदेखि क्लास 1 सम्मको बिहान 10 देखि 1 बजीसम्म, त्यसपछि क्लास 1 देखि 3 सम्मको 2 बजीदेखि 4 बजीसम्मको टाइम हामीले उपलब्ध गराएका थियौँ। त्यही अनुसार अभिभावकहरूले विद्यार्थीहरूले लेखेका कपीहरू हामीले आज बुझाउनु भएको छ।
भनेपछि अब जस्तो अहिले कोरोना भाइरसले चाहिँ एकदमै प्रभाव पारेको छ, निजी विद्यालयहरूमा पनि धेरै समस्याहरू आएका छन्। अब जस्तो शिक्षकलाई तलबदेखि लिएर धेरै समस्या छ। अब बाहिरबाट हेर्दा चाहिँ अन्य समयमा चाहिँ मस्तै कमाएको हुन्छ, यति बेला चाहिँ परेको बेला निजी विद्यालयहरूले खर्च गरेनन्, अन्कनाए, राज्यलाई चाहिँ दोष दिए, यस्तो गर्न पाइँदैन भन्ने आवाज पनि उठिरहेको छ। कतिपयले चाहिँ नपढाउँदा पनि विद्यालयले बिल पठाए भन्ने चाहिँ त्यस्ता कुराहरू उठाइरहेका छन्। अब यहाँ त एउटा विद्यालयको अभिभावक जस्तो पनि हुनुभएको छ, निजी विद्यालयको छाता सङ्गठनको एउटा जिल्ला अध्यक्ष भइसकेको हकमा यहाँसँग कुराकानी गर्दा चाहिँ विद्यालयको अब हामीले चाहिँ बाहिरबाट आवरण मात्रै देखेर हुन्न, त्यहाँ भित्रको समस्या के छ, त्यहाँ भित्रको पीडा के छ भन्ने पनि केलाउन सक्नुपर्छ। हाम्रो त्यो निजी विद्यालयको अलिकको पीडा चाहिँ के छ त्यो बताइदिनुहोस् न।
एकदम राम्रो प्रश्न सुजनजी। अब के छ भने अब नर्मल्ली हेर्दा प्राइभेट स्कुलहरूलाई हुने खानेका स्कुल अनि त्यसपछि धेरै अभिभावकका ढाड छेक्ने, धेरै फी असुल गर्ने भन्ने सत्तामा अब हामीले सुन्नमा, देख्नमा, पढ्नमा पाउँछौँ धेरै मिडियाहरूमा पनि। तर वास्तवमा रियालिटी तपाईँले अघि भनिसक्नु भएको छ, हाम्रा त्यहाँभित्रका समस्याहरू छन्। हामीले जग्गा भाडामा लिएर स्कुल चलाउने कुराहरू, भवन भाडामा लिएर चलाउने कुराहरू र त्यसपछि निश्चित विद्यार्थी सङ्ख्याबाट हामीले त्यो सम्पूर्ण खर्चहरू म्यानेज गर्ने विषयहरू, त्यो धेरै कुराहरू छन्, त्यो तपाईँले पनि अघि भनिसक्नु भएको छ त्यसमा। र अहिले फेरि अलि विषय अर्को उठ्या के छ भने क्लास नचलाउने तर फी लिने भन्ने धेरै कुराहरू छ। त्यसमा पनि गत वर्ष त सरकारले पनि अलिकति धेरै कुरा विचार नगरिकन चैत महिनासम्म क्लासै गराएर चैत महिनाको आफ्नो वार्षिक कोर्सहरू भ्याएर त्यसपछि रिजल्टहरू पनि तयारी गरिसकेर सबै काम गरिसकेको भ्याइसकेपछि पनि एक महिनाको चैत महिनाको शुल्क अभिभावकलाई छोड दिनुपर्छ, राहत दिनुपर्छ भनेर भनिदिएको विषयले धेरै टिका टिप्पणी भइसकेपछि पछि त्यो चिजलाई सरकारमा जसले घोषणा गरेका थिए उहाँहरूले पनि गर्नुभएको थियो, उहाँहरूले पनि रियलाइज गरेर त्यसलाई पछि यो हामीले अलि हतारमा बोलेछौँ भन्ने कुराहरू महसुस गर्नुभएको थियो। र गत वर्षको लकडाउन अलि लामो समय रहेको, त्यसमा अब पहिलो पहिलो चरणमा र पहिलो पटकमा भएको हुनाले अनलाइन क्लासलाई पनि कसरी व्यवस्थित गर्ने, कसरी चलाएर जाने भन्नेमा धेरै अन्यलहरू रहेको र अनलाइन माध्यमबाट पढाउने सफ्टवेयरहरू राम्रोसँग डेभलप नभइसकेको अवस्थामा धेरै अन्यलमा थिए। कसैले टोल शिक्षाको अवधारणा ल्याए, हामीले पनि त्यसलाई प्र्याक्टिस गऱ्यौँ। अब अलि एडभान्स ठाउँहरूमा रहेका स्कुलहरूले अनलाइन क्लासलाई नै व्यवस्थित गराएर चलाएर लग्यो भने अब कतिपय ठाउँमा कस्तो रह्यो भने टोल शिक्षा गर्न पनि गाह्रो र यो अनलाइन क्लास पढाउने कुरा पनि टेक्निकल्ली अप्ठ्यारो र सबैको एक्सेसमा नपुग्ने कारणले गर्दा पोहोर सालको लकडाउनमा नर्मल्ली भन्दाखेरि त्यही भदौ असोजतिर कतिपय ठाउँमा सुरुवात भयो भने अधिकांशहरू दसैँपछि नै सुरुवात भए। त्यस सन्दर्भमा के रह्यो भने फीका भेरिएसनहरू धेरै आयो। कसैले अनलाइन क्लास दिनुभयो, अलि उहाँहरूले अभिभावकसँग कोअर्डिनेसन गरेर चाँडो फी लिनुभयो, कतिपयले जहिलेदेखि फिजिकल क्लास चलाउनु भयो त्यहिलेदेखि फी लिने कामहरू गर्नुभएको छ। यो विषयमा धेरै टिका टिप्पणीहरू बाहिर भए पनि यथार्थ हामीले त्यसमा महसुस गरेको, अनुभव गरेको र धेरै ठाउँका साथीहरूको गुनासो पनि सुनेको कुरालाई हामीले मध्यनजर गरेर हेर्दा अभिभावकहरू क्लास पढाइ विद्यार्थीहरूको भएन, विद्यार्थीहरूले जति त्यो एउटा सेसनमा सिक्नुपर्ने अवधि पुरा हुनुपर्थ्यो त्यो भएन भन्ने त विषय छँदैछ। तर डेलिभरी गरेको शिक्षा र उहाँहरूले त्यो स्कुललाई तिर्ने फीका सन्दर्भमा त त्यो नपढाएर एक्स्ट्रा फी लिएको हामीले जानेका छैनौँ। बरु के भएको छ भने अनलाइन क्लासमा जो धेरै खट्नुभयो, दुःख गर्नुभयो, हामी पनि अब टोल शिक्षा भनेर धेरै खट्यौँ, त्यो बाबतको हामीले बरु फी लिएनौँ, जहिलेदेखि फिजिकल्ली त्यति बेला लियौँ। अनलाइन चलाएकोहरूले पनि जहिले फिजिकल्ली चलाउनु भयो त्यसपछि मात्रै व्यवस्थित तरिकाले लिन पाउनुभयो। पिर मर्कामा वास्तवमा अहिले स्कुल सञ्चालकहरू, हामी विद्यालय सञ्चालकहरू, शिक्षाकर्मीहरू छौँ वास्तवमा, तर बाहिर देखिँदा कस्तो देखिन्छ र बाहिर वृत्तमा आउँछ भने अभिभावकहरूलाई नपढाइकन फी लिनुहुन्छ भन्ने अलि त्यो बाहिरी प्रोपेगन्डाको रूपमा त्यो आएको छ। वास्तवमा त्यसो छैन र त्यसरी बुझिदिनुहुन्न भन्ने मेरो अनुरोध पनि छ सबै श्रोताहरू र अभिभावकहरूलाई।
अब रवि सर, यहाँसँग कुराकानी गरिरहँदा जुन यहाँले आफ्नो यो भित्री पीडा जसरी व्यक्त गरिरहनु भएको छ, अब यसै गरी कोरोना भाइरसको महामारी फैलिँदै जाने हो भनेदेखि भोलिका दिनमा समस्या पनि निम्तिन सक्छ। शिक्षा क्षेत्रमा मात्रै, निजी विद्यालयमा मात्रै होइन, सबै क्षेत्रमा त्यस्तै अहिले डामाडोल अवस्था छ। अब यो शिक्षा क्षेत्रलाई यहाँको बुझाइमा चाहिँ अब जस्तो वैकल्पिक विधिबाट अध्ययन अध्यापन गराउने विषयहरू हुन सक्छन्। अब यो हाम्रो नेपालको यही शिक्षा प्रणालीले अबको चाहिँ चरणमा थेग्न धान्न वा यही चरणमा गइराख्न सकिन्छ कि यसको केही विकल्प खोजेर हामीले चाहिँ अन्य खालका शिक्षा पद्धति पनि ल्याउनुपर्छ कि जस्तो यहाँको मनमा त्यस्तो केही लागेको छ कि?
यो पनि एकदम धेरै राम्रो प्रश्न सरले गर्नुभएको छ। मैले यो कुरालाई जोड्न खोजिरहेको पनि थिएँ। अब हिजो मात्रै म चाहिँ एउटा कार्यक्रममा जोइन भएर बसेको थिएँ। अहिले हाम्रो प्रादेशिक शिक्षा नीति कस्तो बनाएर अगाडि बढ्दा अबको 21औं शताब्दीमा विभिन्न खालका आइपर्ने चुनौतीहरूलाई पनि एड्रेस गर्दै शिक्षा दिने र लिने काम पनि कुनै बाधा व्यवधान बिना अगाडि बढ्न सक्छ। मूल्याङ्कन पद्धति कसरी अगाडि बढायो भने अहिलेको जनशक्तिहरू समयानुकूल अनि क्षेत्र विशेष अनुकूल भएर अगाडि बढ्न सक्छन् भन्ने सन्दर्भमा एउटा कार्यक्रम थियो। त्यसमा मैले एउटा कुरा राखेको थिएँ र अर्को पनि मैले एउटा रेफरेन्सको रूपमा यो अहिले एसई परीक्षालाई फेरि पनि आन्तरिक मूल्याङ्कनबाटै मार्क्स पठाउने र रिजल्ट गराउने भन्ने मन्त्रालयको निर्णयपछि एकजना अब काठमाडौँ विश्वविद्यालयको विज्ञ सरले भनिरहेको मैले पनि त्यहाँ एउटा सुन्न पाएको थिएँ। अब यो हाम्रो 90 वर्ष पहिलाको मूल्याङ्कन प्रणाली अहिले पनि हामीले त्यसै नगरे 3 घन्टै विद्यार्थीले लेखेको चिजलाई मात्रै मूल्याङ्कन गर्दा हामी आत्मसन्तुष्ट हुने, यो विद्यार्थीले लेखेर नम्बर ल्यायो त टाँटो छ, राम्रो गर्न सक्छ भन्ने मान्यता बोक्ने हो भने अबको 21औं शताब्दीमा टेक्नोलोजीमा आएको परिवर्तन अनि यो शिक्षा क्षेत्रमा अहिलेका विद्यार्थीहरूको भावनामा आएको परिवर्तन र अब यो उत्पादित विद्यार्थीहरूले कस्तो खालको च्यालेन्जेसहरूलाई ट्याकल गर्ने हुन् भन्ने विषयमा हामीले आकलन गरेर गर्न सकेनौँ र त्यो अनुकूलको मूल्याङ्कन पद्धति अपनाएनौँ भने हामी धेरै पछाडि पर्छौँ भन्ने उहाँले एउटा सन्दर्भ भन्नुभएको थियो। त्यो चिजलाई मैले पनि यहाँ जोड्न चाहन्छु। कसरी भने जस्तो मैले अघि पनि थोरै जोडेको थिएँ, गत वर्षको लकडाउनमा हामी धेरै अन्यलमा थियौँ, हरेक क्षेत्र अन्यलमा थियौँ। तर अहिले यो एक वर्षको बिचमा केही समय हामी 2-3 महिना 4 महिना अब हामी रुरल एरियामा अलिक छिटो खोल्यौँ भने काठमाडौँमा त खासमा यो सेसनमा फिजिकल्ली स्कुल खोल्या भनेको 2 महिना मात्रै हो। त्यो बिचमा उहाँहरूले जति प्र्याक्टिस गर्नुभयो त्यो बिचमा धेरै सफ्टवेयरहरू अनि यो अनलाइन क्लास सञ्चालनका अरू टेक्नोलोजीहरू धेरै राम्रो विकास भएका छन्। त्यसलाई आजै मात्रै पनि मैले एउटा गुरुवेदा भन्ने एउटा त्यो अनलाइन क्लास सञ्चालन गर्ने एप र त्यसपछि गएर त्यो सफ्टवेयर कम्पनीसँग कुरा गरिरहेको थिएँ। हाम्रो बागलुङ जस्तो दुर्गम क्षेत्रहरूमा यस्ता हामीले अनलाइन क्लासलाई इफेक्टिभ रूपमा सञ्चालन गर्न कस्तो के के गर्न सकिन्छ भनेर उहाँले मलाई आज 1 घन्टाको डेमो देखाउनु भएको थियो। त्यसमा अहिले के छ भने धेरै सजिलो पद्धति छ। हरेक त्यो टिचरहरूले आफ्नो आफ्नो क्लासलाई एकै टाइममा सञ्चालन गर्न सक्ने, को को विद्यार्थी त्यहाँ त्यसमा एटेन्ड हुनुभयो भने अटोमेटिक एटेन्डेन्सहरू गर्ने, ती विद्यार्थीहरूले आफूले लेखेर त्यहाँ राखेको इन्डिभिजुअल्ली उहाँहरूको चाहिँ फाइलमा के अरे त्यो अपलोड भएर बस्ने र टिचरले त्यसलाई के भन्छ आफ्नो फुर्सदको समयमा फेरि त्यो इभ्यालुएसन गरेर अथवा करेक्सन गरेर विद्यार्थीहरूलाई फिडब्याक दिने, यस्तो खालका हरेक चिजहरू डेभलप भएर आएको हुनाले अबको यो कोभिडले गर्दा हामी स्कुल चलाउन सकेनौँ, अब सकिँदैन, विद्यार्थी आएनन् भनेर बसिरहनु पर्ने स्थिति छैन। चिज त्यही हो कि हामीलाई अब इन्फ्रास्ट्रक्चरको हिसाबले अब हामीसँग भएको अहिले नेटवर्कको सुविधा र यसका कारणले र हाम्रो अभिभावकहरूमा अझै पनि अब त्यो फेरि अन्यथा अर्थ नलागोस्, सबैजना हामी अभिभावकहरू विद्यार्थीहरूलाई लिएर त्यो अहिलेको टेक्नोलोजी अनुसारको अपरेसन सिस्टम हामीले कसरी गर्न सक्छौँ भन्नेमा अझै पनि हामी कतिपय साक्षर नभइरहेको अवस्थामा त्यो टेक्निकल प्रब्लम हुन सक्छ त्यसलाई चलाउने विषयमा। तर वैकल्पिक विधिका विषयमा हामी अब त्यति धेरै वरिड हुनुपर्ने, चिन्तित हुनुपर्ने र अब सकिँदैन भनेर आत्तिनुपर्ने स्थिति मैले देखिरहेको छैन। अब यो सेसनमा हामीले लगत्तै त्यो एउटा व्यवस्थापन पनि गरेर गइरहेका छौँ। अब सायद असारको 10-15 गतेभित्रमा हामीले त्यो क्लासहरू चलाउनका लागि त्यो सिस्टम पनि इन्स्टल गर्ने र चलाउने, त्यो हाम्रो एउटा हिमालयन स्कुलको मात्रै मैले कुरा गरिरहेको छैन, हरेक स्कुलहरूले त्यसरी चाहिँ अगाडि बढाइरहेका छन्। र अब बाँकी रहेका स्कुलहरूमा पनि बरेङको सरले पनि मलाई हिजै फोन गरेर सोध्नु भएको थियो कसरी सकिन्छ भनेर, मैले यो कुरा उहाँलाई पनि सेयर गरेका थिएँ। त्यसो हुनाले अब हामी त्यति धेरै आत्तिनु पर्दैन। चिज के रह्यो भने अभिभावकज्यूहरूलाई पनि हामीले अब कस्तो भने यो अपरेसन सिस्टम कसरी जाने भन्नेमा एउटा शिक्षा, अभिभावक शिक्षा अथवा यसरी जाँदा सकिन्छ भनेर उहाँहरूलाई कुरो बुझाउन र आवश्यक भयो भने हामी घर घरमा पुगेर पनि त्यो टेक्निक सिकाउनु पनि लाग्नुपर्छ र लाग्यौँ भने हामीलाई वैकल्पिक विधिहरू छन् र पढाउनु पनि सकिन्छ भन्ने अहिले हामीलाई ढुक्क छ।
आदरणीय श्रोता, तपाईँ यति बेला शुभेच्छा एफएम 96.6 मेगाहर्जमा कार्यक्रम कोरोना विशेष सुन्दै हुनुहुन्छ। कोरोना विशेष कार्यक्रम www.shubhechhafm.com.np र www.jillakhabar.com बाट पनि तपाईँले यति बेला सुन्दै हुनुहुन्छ। ताजा समाचार हेर्दै, पढ्दै र सुन्दै गर्नको लागि www.jillakhabar.com तपाईँको साथमा छ। हामी हरेक दिन साँझ 7 बजेको शुभेच्छा समाचारपछि आउने गर्छौँ अनि यो कार्यक्रमको पुनः प्रसारण तपाईँले भोलिपल्ट बिहान 7 बजेको शुभेच्छा समाचारपछि सुन्दै आइरहनु भएको छ। आज हामी कोरोना भाइरसको कारणले गर्दाखेरि शिक्षा क्षेत्रमा परेका असर, अझै निजी विद्यालयहरूमा परेका समस्याहरू लगायतका विषयमा निजी विद्यालयहरूको छाता सङ्गठन प्याब्सनका जिल्ला अध्यक्ष रवि पौडेलज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। रवि सर, अब यहाँले जति कुरा गर्नुभयो, अब जस्तो हामीले चाहिँ विद्यालयमा चाहिँ भौतिक उपस्थिति भएर दिइने शिक्षालाई मात्रै शिक्षा भनिने भन्दा बाहेकका हामीले प्रविधिहरू अपनाउनुपर्छ भन्ने जुन यहाँले कुरा गर्नुभयो, यो मैले धेरै अगाडिदेखि भन्दै आएको कुरा, यो हामी अब जस्तो अहिले अभिभावकहरूमा के छ भने छिट्टै नतिजा खोज्ने, जस्तो छिट्टै नतिजा खोज्दा के हुन्छ भने पहिले पहिले हामी विद्यालय जाँदाखेरि हामीलाई चाहिँ साना साना कक्षामा पढ्दाखेरि अब नमस्कार गर्न सिकाउने, बाबुआमालाई माया गर्नुपर्छ भन्ने सिकाउने, आदर सत्कार गर्नुपर्छ भन्ने सिकाउने एउटा संस्कारको त्यो पाटो हुन्थ्यो, एउटा नैतिक शिक्षा पनि सिकाइन्थ्यो। अब अहिले विद्यार्थीहरूका अभिभावकहरू के भयो भने विद्यालय पठाउने बित्तिकै हामीले यत्रो रकम तिरेछ, मेरो छोरा चाहिँ 4 महिना भयो फलानु कक्षामा भर्ना गरेको, अहिलेसम्म एबिसिडी लेख्न जान्दैन, एबिसिडी पढ्न जान्दैन, त्यो विद्यालयले के पढायो, त्यो विद्यालयमा पढाइ राम्रो छैन भन्ने कुरा अभिभावकहरूले त्यो प्रश्न गर्न थाल्नुभयो। हामीले यदि नैतिक शिक्षा सिकायौँ, अभिभावकलाई नमस्कार गर भन्न सिकायौँ यदि भने त्यो चाहिँ हाम्रो अभिभावकहरूको अझै पनि हामीले चाहिँ नैतिक शिक्षा सिक्नुपर्छ, बाह्य कुरा पनि सिक्नुपर्छ, विद्यालयको भौतिक उपस्थिति मात्रै शिक्षा होइन भन्ने चाहिँ हाम्रो अभिभावकहरूले नबुझिरहेको अवस्थामा अब जस्तो हामी छिट्टै हाम्रो चाहिँ त्यो कागजी सर्टिफिकेटमा मात्रै हामीले भ्यालु गर्छौँ। अब जस्तो कसैले चाहिँ यदि कोही विद्यार्थी नजान्ने छ, अर्थात् उसले चाहिँ त्यो दिन रातभरि घोकेर भोलिपल्ट गएर प्रश्नको उत्तर दिएर 3 घन्टामा सिद्धाएर आयो भने उसले राम्रो मार्क ल्यायो भने ऊ चाहिँ ट्यालेन्टमा गनिन्छ। यदि कोही ट्यालेन्ट विद्यार्थी चाहिँ अब जस्तो कोही ट्यालेन्ट विद्यार्थी छ, उसले चाहिँ सधैँभरि राम्रो काम गरिरहेको थियो, राम्रो पढिरहेको थियो, तर इनकेस परीक्षाको दिन उसमा चाहिँ अब केही भयो, मानसिक अवस्था बिग्रियो, अर्थात् उसलाई समस्या आयो, ऊ बिरामी पर्यो भने उसले लेख्न सक्दैन। यस्तो अवस्थामा उसको मार्क कम आउँछ र ऊ चाहिँ कमजोर विद्यार्थीमा गनिन्छ। हाम्रो यो अवस्थाको यो चाहिँ धरातलमा उम्रिएको शिक्षालाई यहाँले जसरी भने जस्तै हामी चाहिँ वैकल्पिक विधिबाट जाँदा चाहिँ यो सम्भव चाहिँ कतिको देख्नुहुन्छ अझै हाम्रो बागलुङ जिल्लाको हकमा पनि?
यो कुरा फेरि अघिकै प्रसङ्गलाई अलि विस्तृत गर्नुपर्छ भन्ने मलाई लाग्यो र हजुरले जुन कुरा उठाइरहनु भएको छ, शिक्षालाई हामीले कुनै अब कस्तो कुन पोइन्ट अफ भ्यूबाट हामीले हेर्ने र हाम्रो उत्पादित जनशक्ति कहाँनिर जाँदाखेरि उसलाई मूल्याङ्कन गर्ने आधार के बन्ने भन्ने महत्त्वपूर्ण प्रश्न अहिले छ। र त्यसमा म के भन्छु भने एकदम हजुरले भने जस्तै अब हामीले हाम्रा विद्यार्थीहरू भर्ना गरेपछि नर्सरी एलकेजी जति क्लासमा होस् गर्दाको 3-4 दिनपछि उसले सर यसरी लेख्न सक्यो भने ऊ विद्यार्थी जानेको हुने। बाइचान्स त्यो लेखाइमा हामीले शिक्षा बिस्तारै गरौँला। अहिले उसको ओभरअल एक्टिभिटिजहरू मौखिक रूपमा हजुरले भने जस्तो नमस्कार सर भन्ने, good morning, good evening, good afternoon भन्न, अब त्यो ग्रिटिङका कुराहरू सिकाउने, हात सरसफाइ गर्नुपर्छ, फोहोर गर्नु हुँदैन भन्ने कुराहरू सिकाउने। अब हामीले त्यो सिकाएको विषयलाई त्यति धेरै मूल्याङ्कनका विषयवस्तुको रूपमा नदिने, उसले ट्याक्क लेख्न सक्यो भने त्यो चाहिँ बल्ल सिकेको छ भन्ने अघि मैले भने जस्तै ट्रेडिसनली हामीले त्यसरी हेर्ने गरेका छौँ। र त्यो यो खालको मूल्याङ्कन पद्धतिबाट हामी चेन्ज हुनका लागि फेरि यो ओभरनाइट हुने विषय पनि होइन, त्यसलाई हामीले समय कुर्नुपर्छ। हिजो पनि एउटा जमाना र अवस्था त अब अहिलेभन्दा एक वर्ष अगाडि विद्यार्थीले मोबाइल छोयो भने बिग्रिन्छ, खत्तमै भयो, सिद्धियो भन्थ्यो भने आज त्यही मोबाइलको सहायताले विद्यार्थीहरूले सिक्ने, पढाइलाई आफ्नो खासमा पढाइको माध्यम नै मोबाइलबाट, एन्ड्रोइड मोबाइलबाट देखिएका स्क्रिनमा सेयर भएका विषयहरू उसले पढेर जान्न सक्छ भन्ने अब हामी त्यसलाई जसरी पनि एडप्ट गर्न पर्ने बाध्यतामा आइसक्यौँ भने भोलिका दिनहरूमा अब यो वैकल्पिक विधि फेरि सधैँ र सधैँका लागि वैकल्पिक विधि नै र अनलाइन पद्धतिबाटै पढाएर सबै कुरा हुन्छ भन्ने त होइन। अहिले मात्र भन्न खोजेको के भने फिजिकल्ली त्यहाँ उपस्थित नहुँदा पनि त्यसमा वैकल्पिक रूपमा हामीले पढाइलाई कमसेकम जोड्न सक्छौँ। विद्यार्थीहरूलाई पढाइबाट एकदम टाढै रहने, पढेको सबै कुरा बिर्सिने, अब र फेरि अब कहिले खुल्ला र अनि मात्रै केही कुराहरू सिकाउँला पढाउँला त्यसमा इङ्गेज हौँला भन्ने चिजहरूबाट हामी के भने वैकल्पिक रूपमा भए पनि जोडिएर हाम्रो पढाइलाई कमसेकम शिक्षण सिकाइ क्रियाकलाप भनेको निरन्तर रूपमा अगाडि बढिरहने चिज हो। त्यसमा ग्याप रह्यो भने हाम्रा पहिलाका विस्मृतिहरू हुने, त्यसमा ग्याप हुने, अनि फेरि त्यो चिज हामी सुरुवातमा पुग्नुपर्ने चिजलाई अब एउटा कन्टिन्युटी दिनका लागि, निरन्तरता दिनका लागि यो वैकल्पिक पद्धति अपनाउनु पर्ने हो र घर अपनाउनु पनि सकिन्छ भन्न खोजेको हो। अब भोलिका दिनमा हामी फिजिकल्ली चलाउने अवस्था रहे पनि यसरी नै पढाएर हुन्छ भन्ने त चिजै होइन, किनभने त्यो रियल्ली फेस टु फेसमा सेयरिङ हुँदाखेरि हाम्रो जेस्चरका विषय हुन्छ, हाम्रा इक्जाम्पलका विषयहरू हुन्छ, हाम्रो डेमोन्स्ट्रेसन भनेको प्रदर्शन गर्ने कुराहरू रहन्छ, विद्यार्थीले आफ्नो समस्या भन्ने कुरा हुन्छ, टिचरले सुन्ने कुरा हुन्छ, साथीभाइबाट सिक्ने कुरा हुन्छ। त्यो चिज त हामीले भर्चुअलमा पाउँदैनौँ। तर नपाउँदै गर्दाखेरि पनि हामीले सिकाइलाई जोडिरहने माध्यमको रूपमा भर्चुअल गराउन सक्छौँ।
भन्ने मात्रै कुरा हो। वास्तविक सिकाइ त हाम्रो प्रत्यक्ष सिकाइ सहजीकरण जुन क्लास कक्षा कोठामा हुन्छ, ग्राउन्डमा हुन्छ, सोसाइटीमा हुन्छ, त्यो चिज भनेको त सबैभन्दा महत्त्वपूर्ण कुरा हो र प्राइमरी कुरा हो। त्यसलाई हामीले नकार्ने भन्ने चाहिँ होइन फेरि पनि।
रवि सर, हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिमतर्फ छौँ। अब धेरै कुराहरू यहाँसँग गरियो, शिक्षा क्षेत्रलाई कसरी गुणस्तरीय बनाउन सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा पनि गरियो। यहाँका जुन एउटा पीडा छ ती पीडाहरूलाई पनि हामीले सुन्यौँ, यहाँसँग ती कुराहरू पनि व्यक्त गऱ्यौँ। हामीले चाहिँ यी कुराहरू साटासाट गरिरहँदा अब जता फर्किए पनि आखिर दायित्वबोध गर्ने एउटा अभिभावकले हो, हाम्रो अभिभावक भनेको राज्य हो। अब निजी विद्यालयहरूलाई पनि राज्यले चाहिँ हाम्रा सन्तान हुन् है भनेर हेर्नुपर्ने अवस्था त्यो पहिलेदेखिबाट थियो, अहिले पनि निरन्तरता दिनुपर्छ भन्ने हाम्रो पनि मान्यता छ। अब यहाँहरूले पनि पक्कै त्यो कुरा खोजिरहनु भएको छ, निजी विद्यालयहरूलाई सरकारले पनि सहयोग गरोस्, सरकारले पनि सम्बोधन गरोस्, हामीलाई पनि अगाडि बढ्ने चाहिँ अवसर सरकारले सम्बोधन गरेर दियोस् भन्ने हुन्छ। यहाँहरूको अहिलेको चाहिँ ठ्याक्कै यो कोरोना महामारीको समयमा अहिले चाहिँ सरकारले के गर्दै हुन्थ्यो जस्तो यहाँहरूले अपेक्षा गर्नुभएको छ?
यो एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ हजुरले। अब हाम्रो पनि के हो भने सरकारले निजी विद्यालयलाई डाइरेक्ट पैसै दिने, अनुदानै दिने र अनि ल विद्यालय चलाऊ भन्छ भनेर त हामीले कुनै दिन अपेक्षा पनि गरेका छैनौँ र सायद गर्न पनि त्यति औचित्य देखिँदैन। किनभने प्राइभेट सेक्टरबाट हामीले चलाउँछौँ, हाम्रै लगानी गर्छौँ र अभिभावक हाम्रा स्रोत हुनुहुन्छ, उहाँहरूले तिरेको फीबाट हामीले शिक्षा दिन्छौँ भनेर हामी लागेका हो। त्यसका लागि फेरि के हो भने अभिभावकहरूले हामीले दिने शिक्षामा अहिलेसम्म विश्वास गरेका कारणले सरकारी क्षेत्रबाट अब शिक्षा दिनका लागि विद्यार्थीहरू स्कुलमा जाँदा उहाँहरूलाई फी लाग्दैन। यद्यपि अब कतिपय स्कुलहरूले इङ्ग्लिस मिडियमका नाममा फीहरू लिनुहुन्छ, त्यो एउटा तितो यथार्थ त टाइम भयो भए मैले तपाईँलाई अर्को अलिक क्लियर गर्ने एउटा अवसर पाए भए राम्रै हुन्थ्यो। हामीले खास उठाउँदै आएको विषय के छ भन्नुहुन्छ भने प्राइभेट सेक्टरबाट हामीले लिएको फीमा धेरै टिका टिप्पणीहरू हुन्छन्, तर जुन सामुदायिक स्कुलहरू छन् जसमा त्यहाँ शिक्षकहरू पूर्ण रूपमा दरबन्दी छैन, तर समुदायले निजी स्रोतका शिक्षकहरू राख्ने अनि त्यसपछि अभिभावकहरूसँग एक्स्ट्रा फी लिने गरेका स्कुलहरू मात्रै अहिले गुणस्तरीय शिक्षा दिने नाममा चलेका स्कुलका नाम हामीले सुन्छौँ, चाहे त्यो जहाँसुकैको स्कुल होस्। तर चिज के हो भने हाम्रो यहाँनिर अहिले भनाइ हामीले त सरकारसँग धेरै गुनासो तानेर मात्रै गर्न खोजेका छौँ भने यो असहज परिवेशमा स्कुल चलाउँदा अभिभावकले स्वेच्छाले आफूले फी तिरेर मलाई यहाँको उहाँहरूले दिएको शिक्षामा म ढुक्क छु, सन्तुष्ट छु भनेर तिरिरहेको फीमा पनि कहिलेकाहीँ यो व्यवधानहरू ल्याइदिने जुन सरकारको नीतिले कहिलेकाहीँ त्यस्ता कुराहरू बोलिदिन्छ, जसले गर्दा हामीले स्मुथली चलाइरहेको एउटा स्पिडमा अगाडि बढेकोलाई उहाँहरूले अलिक अप्ठ्यारो पारिदिने कामहरू गर्नुभएको हुन्छ। त्यस्तो नहोस् भन्ने चाहना हो। र अब हाम्रो संविधानमा त कुरा गर्नुहुन्छ भने थोरै म जोड्न चाहन्छु। संविधानमा निःशुल्क र अनिवार्य शिक्षा आधारभूतसम्मको भन्ने छ। खासमा संविधानमा त कुरा गर्नुहुन्छ भने त या त हाम्रा स्कुलहरू सरकारले किनेर त्यो उसले निःशुल्क रूपमा सबै नागरिकलाई शिक्षा दिनुपर्ने हुन्छ, होइन भनेदेखि हामी जस्ता प्राइभेट स्कुलबाट क्वालिटी एजुकेसन दिइरहेका मान्छेहरूलाई त्यो पर स्टुडेन्ट कस्ट भन्ने हुन्छ एउटा, त्यसलाई त्यो अनुसारको भाउचर हामीलाई दिनुपर्ने हुन्छ भन्ने पनि हामीले सङ्गठनको तर्फबाट केन्द्रीय स्तरमा माग गर्ने गरेका विषयहरू त्यो सबै ठाउँमा थाहा भएकै र आइरहेको विषय हो। त्यसलाई सरकारले एड्रेस त गरेको छैन यद्यपि, र त्यसलाई कसरी इन्टरप्रिटेसन गरिदिएको छ सरकारले भने हामी कहाँ आयो हामीले निःशुल्क दिइरहेछौँ, कसैले अब अभिभावकहरू खुसीले राजीले उहाँहरू गएर फी तिरेर अर्कै ठाउँको शिक्षा लिन्छौँ भन्नेदेखि त्यसलाई हाम्रो कुनै गुनासो छैन, केही फरक पर्दैन भनेर बोल्नु भएको छ। अहिले पछिल्लो चरणमा आउँदा त्यति मात्रै भन्दा पनि हामीले ठिकै छ भनिरहेछौँ। जहाँसम्म अब हजुरले अहिले हाम्रा अभिभावकहरूलाई पिरमर्का पढाइ नभएको बेलामा फी भन्ने पनि अघि थोरै भन्नुभएको थियो, त्यसमा मैले थोरै के भन्न चाहन्छु भने हामीले हाम्रा अभिभावकहरूलाई त्यसरी मर्कामा पारेर उहाँहरूलाई तपाईँले पढाइ नभएको बेलाको पनि फी तिर्नुपर्छ भनेर हामीले भनेका पनि छैनौँ। र अहिले जहाँसम्म यो बिचमा यो वैशाखको 15 गते पछिको कुरा छ, त्यसमा हामीले 15 दिन हाम्रो क्लास सञ्चालन गर्ने पिरियड थियो भने बाँकी यो महिना लगाइसकेपछि जेठ महिनामा हामीले परीक्षा सञ्चालन गर्ने रुटिन नै आउट भएको थियो 2 गतेदेखि, र परीक्षा सञ्चालन गर्ने, मूल्याङ्कन गर्ने, नतिजाहरूको तयारी गर्ने र नतिजा प्रकाशन गर्ने नै अवधि भएको हुनाले अहिले हामीले खासमा पढाइ सञ्चालन हुने 15 दिनको कुराहरू हो। त्यसमा पनि हामीले अभिभावकहरूलाई के भनेको भने हाम्रा सरकार भने पनि हाम्रा शिक्षक कर्मचारीहरूको स्रोत भनेको तपाईँहरू अभिभावक हो। हजुरहरूले हामीलाई माया गरिदिनु भयो, स्कुल थामिनुपर्छ, भोलि पनि तपाईँहरूले हाम्रा विद्यार्थी पढाइरहनुपर्छ सर भन्ने मान्यता हजुरहरूले बोकिदिनु भयो भने त्यही नै ठुलो कुरा हुन्छ र सहज रूपले तिर्दिनु भयो भने हामी जुनसुकै पद्धति अप्नाएर पनि यो हामीले दिइरहेको शिक्षामा निरन्तरता दिन सक्छौँ भन्ने उहाँहरूलाई अनुरोध गरिरहेका छौँ। त्यसै अनुरूप उहाँहरूले पनि कुरा राख्नु भएको छ। त्यसमा पनि अहिले हाम्रो त्यो 15 दिन नेट पढाइ हुने दिन अलि इन्टरप्सन भएको हुनाले त्यसमा कन्सिडरेसनमा जानुपर्छ भनेर हाम्रो इन्डिभिजुअल स्कुलको कुरा है सर भनेर भनिराख्नु भएको हुनाले त्यसमा हामीले ठिक छ, त्यसमा कन्सिडर गरौँला भनेर हामी पनि बोलेको अवस्था छ सुजनजी।
हुन्छ रवि सर, अब शिक्षाको विषयमा हामीले निरन्तर कुरा पनि उठाइरहेका छौँ। हामीले कहिले चाहिँ सामुदायिक विद्यालयका कुरा, कहिले संस्थागत विद्यालयका कुरा, कहिले चाहिँ सरकारका कुराहरूबाट पनि शिक्षा क्षेत्रमा परेको असर, यसको प्रभाव, यसबाट हामीले के गर्नुपर्छ, हाम्रो सबैभन्दा ठुलो शिक्षा हो, शिक्षा बलियो बनाउनुपर्छ भन्ने मुद्दामा हामी पनि उठिरहेका छौँ। हामीले यहाँसँग धेरै समय लिएर कुराकानी गर्न सकेनौँ, हामी अन्य समय पनि यहाँसँग जोडिन्छौँ, यहाँसँग निरन्तर कुराकानी गर्छौँ। यो कुरा मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। आजको लागि चाहिँ हामी अन्तिममा आइपुगेका छौँ। यहाँलाई यो आफ्नो अमूल्य समय दिनुभएको छ हामीलाई, यो समयको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धेरै धन्यवाद छ सुजनजी। हजुरले पनि अब मलाई यहाँ बोलाएर अहिलेको हाम्रो समस्या र हामीले प्राइभेट सेक्टरबाट गरेका प्रयासहरू र गर्न खोजेका विषयहरूलाई राख्ने मौका दिनुभएकोमा शुभेच्छा एफएम परिवार र हजुर सुजन प्रेमी सरलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, नमस्कार सर, हामी छुट्यौँ। तपाईँ शुभेच्छा एफएम 96.6 मेगाहर्जमा कार्यक्रम कोरोना विशेष सुन्दै हुनुहुन्छ। कार्यक्रम कोरोना विशेषमा आज हामीले निजी विद्यालयका संस्था, निजी विद्यालयका चाहिँ छाता सङ्गठनका बागलुङ जिल्ला अध्यक्ष हुनुहुन्थ्यो, प्याब्सनका अध्यक्ष रवि प्रसाद पौडेलज्यूसँग हामीले कुराकानी गऱ्यौँ। निजी विद्यालयका समस्या, निजी विद्यालयले गरिरहेका गतिविधिहरू, निजी विद्यालयप्रति चाहिँ अभिभावकहरूको एउटा गुनासो छ, सधैँभरि बढी फी लिने गर्छ भन्ने, यसको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। तपाईँ अभिभावकले पनि आफू मर्कामा परेको जस्तो लाग्छ अनि विद्यालयहरूका पनि आफ्नै व्यथा व्यवधानहरू छन्। एउटा संस्था हो, संस्था संस्थागत रूपमै चल्नुपर्छ। त्यसैले गर्दा पनि एउटा संस्था चल्न सानो होस् वा ठुलो, त्यसले धेरै कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्छ, कानुनी झन्झटहरू झेल्नुपर्छ, विभिन्न ठाउँमा करहरू तिर्नुपर्छ लगायत विविध समस्याहरू संस्थाका पनि हुन्छन्। हामी व्यक्तिका पनि आफ्नै समस्या छ। अहिले चाहिँ 2 रुपियाँ आम्दानी कतै छैन, तैपनि मेरा छोराछोरीहरूले दुई अक्षर भने पनि राम्रो चिनोस्, राम्रो ठाउँमा पढोस् भनेर तपाईँले दुःख गरेर भए पनि संस्थागत विद्यालयमा विद्यार्थी भर्ना गरिरहनु भएको छ। अहिले चाहिँ विद्यालयले बिल पठाउँछ, तपाईँसँग तिर्ने पैसा छैन, यस्तो तपाईँका पनि गुनासा छन्। हामीले सबैका कुरा सुन्छौँ, सबैका कुराहरू तपाईँ समक्ष राख्छौँ, सबैका पीडा उस्तै हुन्छन्। हामीले एकको मात्रै पीडा सुन्ने, अर्कोलाई चाहिँ त्यो अर्काको चाहिँ पीडा मर्का आवाज दबाउन खोज्ने काम हामीले गर्दैनौँ। हामीले संस्थागत विद्यालयका समस्याहरू पनि सुन्यौँ, सुनायौँ, त्यस्तै अभिभावकका गुनासाहरू, अभिभावकका समस्याहरू पनि सुन्यौँ, सुनायौँ। आजको कार्यक्रम कोरोना विशेषमा कार्यक्रमको साथमा रहेर हामीले तपाईँ समक्ष शिक्षा, स्वास्थ्य विविध क्षेत्रमा रहेर कुराकानी गर्छौँ। तपाईँलाई केही त्यस्ता स्वास्थ्य समस्याहरू परेका छन्, तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। तपाईँमा त्यस्ता केही समस्याहरू परेका छन्, अझ विशेषतः जैमिनी नगरपालिकासँग सम्बन्धित केही त्यस्ता समस्याहरू छन्, जैमिनी सरकारले सुनिदिनु पर्नेछ। तपाईँका केही त्यस्ता समस्या गुनासाहरू छन् भने यो कोरोना विशेष सम्बन्धी छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी कार्यक्रम कोरोना विशेषमा यी कुरा उठान गर्छौँ। यदि तपाईँको अन्य सरकारका विषयहरू छन् भने हामीले हरेक बिहिबार साँझ 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजेसम्म कार्यक्रम हाम्रो घर हाम्रो नगर सञ्चालन गर्दै आएका छौँ। तपाईँका विषयहरू, तपाईँका समस्या, जिज्ञासा, टिप्पणी, सुझाव सबै कुरा कार्यक्रम हाम्रो घर हाम्रो नगरमा पुग्नेछ। तपाईँलाई यो कुरा जानकारी गराउन चाहन्छु। जैमिनी नगरपालिकाको पहिलो र एकमात्रै रेडियो स्टेसन शुभेच्छा एफएम 96.6 मेगाहर्ज अनि तपाईँको समक्ष जैमिनी नगरपालिकाका एकमात्रै डिजिटल पत्रिकाको रूपमा रहेको जिल्ला खबर .com हामी तपाईँको साथमा छौँ। हामी निरन्तर खटिरहेका छौँ तपाईँको लागि ज्ञान, सूचना, समाचार र मनोरञ्जन दिनको लागि हामी तपाईँसँग छौँ। तपाईँले कमसेकम रेडियो सुन्नुभयो भने पनि तपाईँले धेरै कुरा थाहा पाउन सक्नुहुन्छ अनि तपाईँका आवाजहरू, तपाईँका समस्याहरू यहाँबाट बोलिनेछन्, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै कोरोना सङ्क्रमणबाट बाँचौँ, बचाउँ, अनिवार्य रूपमा मास्क लगाउँ, स्वास्थ्य सुरक्षाका मापदण्डहरू अवलम्बन गरौँ। कमसेकम सरकार भनेको सरकार हो, अभिभावक हो, अभिभावकलाई हामीले टेर्ने बानी गर्नुपर्छ। चाहे हाम्रा मातापिता चाहिँ तपाईँ हामीले सोचे जस्तो नभएर बिरलै फरक हुन्, तर पनि हामीले अभिभावक हाम्रा बा आमालाई मान्नुपर्छ। त्यसैले गर्दा हामीले सरकारलाई कमसेकम टेर्ने गरौँ, स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँ, त्यो हाम्रै लागि हो। यो आग्रह गर्दै आजको कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सबै सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि आजको यो कार्यक्रममा सहभागिता जनाएर साथ दिनुभयो हिमालयन बोर्डिङ स्कुल कुस्मिसेराका प्रिन्सिपल तथा निजी विद्यालयका छाता सङ्गठन प्याब्सनका जिल्ला अध्यक्ष रवि प्रसाद पौडेलज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमप्रति कुनै सल्लाह सुझाव प्रतिक्रियाको लागि 068 41088मा तपाईँले फोन सम्पर्क गरी जानकारी गराइदिनु हुनको लागि अनुरोध गर्दै आजको यो कार्यक्रम कोरोना विशेषबाट म कार्यक्रम प्रस्तोता सुजन प्रेमी छुट्टिने अनुमति माग्छु। तपाईँको हरेक पल अनि बाँकी पल सुखमय अनि खुसीमय बित्योस्। शुभेच्छा एफएम 96.6 मेगाहर्ज सुन्दै गर्नुहोला। हवस् त, नमस्ते।